रासिन दिनु सक्नु भएको छैन। त्यो अब म मेरो सम्बोधन सकेपछि हामी समय बेसी लिँदैनौँ, किन यो हिट्टी यस्तो खालको यो कम्युनिटी हल हो, यहाँ एउटा न के टोइलेटको व्यवस्था छ, केही छैन। धेरै समयदेखि तपाईँहरू आएर बसिरहनु भएको छ, यो समयलाई पनि ध्यान दिएर।
बायोमेट्रिक मिसिनमा कोही बेला हाम्रो गल्तीले गर्दाखेरि माइनस भयो, तपाईँको गल्तीले गर्दाखेरि माइनस त त्यत्रो रासन त नहुनुपर्ने।
मैले त कन्ट्रोलरलाई दिएको पनि छु।
अनि सुन्नुहोस्, माथि डिपार्टमेन्टसँग हामी बसिसक्यौँ, एकपल्ट होइन चार पाँचपल्ट बसिसक्यौँ।
हजुर।
हेर्नुहोस्, म सबैलाई यहाँ हाम्रो भुक्तभोगी होइन, तपाईँको कतिजना सदस्य, तपाईँको जुन गभर्मेन्टको दोकानको सदस्यहरू उहाँ छ र आज तपाईँहरू छ होइन, उहाँहरू पनि आउनुभएको छ होला। उहाँले भन्नुहुँदै थियो कोभिड समयमा तपाईँहरूले बायोमेट्रिक गरेर बिल रासिन दिनुपर्ने थियो। हेर्नुहोस् है, सायद कतिले गर्यो कतिले गरेन, तर तपाईँहरू एउटा आफ्नो ज्यानको मायाले कोरोना सर्छ कि भनेर त्यो टाइममा कोभिडमा तपाईँले बायोमेट्रिक गराउनु भएन। त्यो that means माथिको जुन सिस्टम छ सिस्टमको आधारमा तपाईँले रासिन दिनु भएन।
आह्वान गर्न चाहन्छु, पहाडको जति पनि जनताहरू छ हामीसँग जोडेर यो करप्सनलाई मुक्त गरौँ भन्ने मेरो।
डल्लै क्विन्टल बाँडेको निल।
कति किनेर चाहिँ सेवा दिनुभयो? अहिले 17 क्विन्टल आएको छ भने फेरि निल भन्दैछ, जुलाईमा निल छ तपाईँको।
जुलाईमा 17 क्विन्टल छ, जुनमा निल थियो।
तपाईँले त्यो बोर्डमा गर्नुभएको छ, लेख्नु भएको छ?
तपाईँले चिनीको कति उठाउनु हुँदैछ अहिले पैसा?
हामी 14 रुपियाँ,
अनि
चिनी पनि त्यो हाउस पुग्दैन, 359 हाउस हो, पास भएको छ 298।
14 रुपियाँ एउटा ब्याग आनिदिन्थ्यो।
यो सबै तपाईँ सुन्नुहोस् न, अब तपाईँले निल भन्नुहुँदैछ नि, निल चाहिँ तपाईँले खुसीसँगले निल निल भन्नु हुँदैन नि, यो चाहिँ तपाईँहरूकोबाट गल्ती भएको हो नि त निल। आज हाम्रो जनताले तपाईँहरूले गर्दाखेरि किन उयो पाउने सजाय चाहिँ हाम्रो जनताहरूले पाउने, काम तपाईँहरूले गर्दैन, सजाय चाहिँ हाम्रो उहिले पाउने।
सुन्नुहोस्, सजाय कसैले पाउँदैन।
तपाईँहरूले सजिलोसँगले मेरो निल भनेर नभन्नुहोस्, तपाईँले किनेर पो दिनुपर्छ त।
तपाईँहरूले चाहिँ रसिद पनि दिनुपर्छ, आफ्नो गोजीबाट पनि दिनुपर्छ।
हामी चाहिँ सडकमा जब ओइलिन्छौँ नि त्यति बेला तपाईँको घर अभियान पनि हामी त दैलो दैलोमा जान्छौँ। यो नसम्झिनुहोस् नि, फेरि खेलाइची होइन नि, हामीले चाहिँ फिट गरिसक्यौँ। हामी आज किन चाहिँ चुप लगाएर बसेको याद छ सरहरूलाई? मैले आङ्गीहरूलाई पनि म एकदमै होइन सिधा सिधी बात भन्दैछु। अहिले टुरिज्मको टाइम हो, यति बेला नै हाम्रो दाजुभाइले कमाउँछ, यति बेला नै हाम्रो दाजुभाइले कमाउने दिने चक्का जाम यति बेला भयो भने यहाँ दार्जिलिङमा टुरिस्ट कम्ती भित्रिन्छ, नभए अस्ति नै हामी दार्जिलिङमा भोक हडताल राखिदिन्थ्यौँ। त्यति बेला चाहिँ कसको बदनामी हुन्छ? हाम्रो हुन्छ कि तपाईँको हुन्छ? हेर्नुहोस्, आज आएर तपाईँले निल भनेर हुन्छ, 17 क्विन्टल नोक्सान छ भनेर हुन्छ तपाईँले? लु भन्नुहोस् त, यो गल्ती तपाईँहरूकोबाट भएको नि त। जब इपोस खेलाउनु सक्नुहुन्न भने माथिबाट मान्छे किन बोलाउनु भएन? ट्रेनिङको लागि तपाईँले त्यो मिसिनको लागि किन बोलाउनु सक्नु भएन? कोभिडको कालमा त्यति तपाईँलाई डर थियो, सेनिटाइजर थिएन तपाईँकोमा, 2 गज दूरी मास्क जरुरी भन्ने दिमाग थिएन त्यति बेला। अहिले आएर तपाईँले निल भन्नुहुन्छ यहाँ।
तपाईँ रिसाएर बोल्नु हुँदैछ या के गर्दैछ म बुझ्नु सकिनँ।
होइन।
हेर्नुहोस्, हाम्रो के गुनासो छ, मेरो के।
हेर्नुहोस्, मैले रिसाएर बुझ्नु भएको, तपाईँहरू त आउनु उठ्ने बित्तिकै मेरो निल, अब निल भन्छ हामी नमाग्नु।
आज हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यहाँ एउटा घूम एमटी रोडको हिट्टीमा एउटा जरुरी सभा गऱ्यौँ। यस सभामा आज विशेष सभा चाहिँ के थियो भने हाम्रो जनताको आवाज अहिले जुन चाहिँ रासिन पानी, रासिनमा जुन चाहिँ अनियमितता छ, जनताले उपभोक्ताहरूले रासिन ठिकसँगले पाएको छैन र यसले गर्दा आजको प्रमुख हाम्रा गेस्टहरू जनताको आवाजका गोविन्द रञ्जन र उहाँको टोलीहरू आउनुभएका थिए। र आज हामीले कस्तो सभा राख्यौँ भने यो तपाईँलाई म जनाइदिन्छु। घुममा एउटा जनताको आवाजको युनिट पनि खोलिएको छ, यहाँको प्रमुख कोअर्डिनेटर उहाँ दुईजना, हामी पनि म पनि छु। यो घूम जाेरबङलाे पिपल्स फोरमले पनि, पिपल्स अर्गनाइजेसनले पनि उहाँहरूलाई पूर्ण रूपमा हामी समर्थन दिएका छौँ र जनतासँग उहाँहरू सबैले एकपल्ट उहाँहरूको कामको निम्ति हामी यहाँबाट नै प्रेस मार्फत नै उहाँहरूलाई ताली मार्छौँ। अब हामी प्रमुख विषय म राखिरहेको छु। आज हामीले घूम जाेरबङलाे क्षेत्रमा भएका 11वटा एमआर सप मालिकहरूलाई, दोकानीहरूसँग हामीले राखेर उहाँहरूको पनि कतिवटा कुरो बुझ्यौँ, उहाँहरूलाई केमा असुविधा भएको छ, किन तपाईँहरूले रासिन थापेपछि रसिद दिनु सक्नुहुन्न, किन स्केलमा रासिन दिनु सक्नु भएको छैन, त्यस विषयमा आज उहाँहरूसँग हाम्रो सौहार्दपूर्ण वातावरणमा उहाँहरूको पनि हामीले कुरो बुझ्यौँ। खासमा स्केलमा यहाँ पनि हामीले कुरो बुझ्दाखेरि घुममा पनि हाम्रो घूम क्षेत्रवासी जोरबङ्गलावासीले पनि रासिन अहिलेसम्म ठिकसँगले पाएको जस्तो हामीलाई लागेन। पक्कै धेरै भुल भएको छ। यहाँ कतिजना त रासिन डिलरलाई स्केल त थाहा छैन छ, त्यस्तो हाँसउठ्दो भयो।
कति पाउँछ के पाउँछ, स्केल त म नाम लिन चाहदिनँ। र यसै विषय लिएर हाम्रो घूम जाेरबङलाोमा आज यो एउटा एमआर सप डिलरसँग मिटिङ गरेपछि हामीले जुलाईमा चाहिँ हामी दोकान दोकान भिजिट नगर्ने भएको छौँ। उहाँहरूले हामीलाई वचन दिनुभएको छ, रासिन अर्को महिना हामी स्केलमा दिनेछौँ, पाएन भने हामीसँग जोगाजोग गरेर हामी एउटा र्याली पनि निकाल्ने भएको छौँ घूम क्षेत्रमा चाहिँ यो रासिनै विषय लिएर। अब यसको सम्पूर्ण टिम यो हाम्रो जनताको आवाजको टिमलाई चाहिँ म यहाँबाट उहाँहरूलाई प्रेस मार्फत नै उहाँहरूलाई धेरै धेरै हामी अझै पनि सहयोग हाम्रोबाट पूर्ण रूपमा नै सहयोग छ हाम्रोबाट पनि। यसै विषय लिएर हाम्रो गोविन्दज्यूले पनि यस विषयमा यस काम त अप्ठ्यारो छ, साह्रो छ, गाह्रो छ, तर गर्नु पनि सजिलो छैन, तर यही साह्रो कामलाई नै हामीले गर्दै जानेछौँ। र यसै विषय लिएर आज हाम्रो चिफ कोअर्डिनेटर, यहाँ हाम्रो 22 जना कमिटी छ, चिफ कोअर्डिनेटरले चाहिँ यहाँ दुई शब्द राखिदिनुहोस् भनी यहाँ म घूम जाेरबङलाो पिपल्स अर्गनाइजेसनको सभापतिद्वारा उहाँलाई निवेदन गरिरहेको छु।
नमस्कार, च्यानल हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण पहाडवासी जिटिए क्षेत्रका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाबा ठुला बडा सबैलाई म अनि हाम्रा चिफ कोअर्डिनेटर श्री रञ्जन गुरुङबाट तपाईँलाई है हृदयबाट के भन्नु नमस्कार। अनि हाम्रो विकास सर, हाम्रो यहाँ सर हुनुहुन्छ भानुदोङ है, अनि हाम्रो सम्पूर्ण हाम्रो टोली यहाँ सरहरू वङ्गे सर, साङ्गे सर सबैजना हाम्रो टोलीहरूद्वारा आज यस कम्युनिटी हलमा 11वटा एमआर सप डिलरहरूसँग हामी एउटा जेनरली एउटा हामी मिटिङ बस्यौँ। त्यस मिटिङमा उहाँले यसपालि त रासिन उहाँहरूले दिइसक्नु भएको थियो र जुन कमिङ मन्थमा चाहिँ उहाँहरूले चाहिँ एउटा स्केलमा रासिन दिने, यद्यपि उहाँहरूले स्केलमा रासिन दिनु सक्नु भएन भने जनताको आवाजसँग घूम जाेरबङलाो पिपल फोरमसँग सडकमा ओर्लिएर उहाँहरूले पनि एउटा र्याली गर्ने वचनबद्ध गरेर आज हामीलाई यहाँबाट बिदा लिनुभएको छ है। अनि हामी के भन्न चाहन्छौँ भने हामी पहिलादेखि भन्दैछौँ, हाम्रो लडाइँ हाम्रो दाजुभाइहरूसँग होइन, हाम्रो लडाइँ खालि सिस्टमको एगेन्स्टमा हो। जुन पहाडवासीले पाउनुपर्ने जुन सहुलियत छ त्यो सहुलियत हामीले पाएको हुनुपर्छ। किन भन्दाखेरि मलाई लाग्छ हिल्समा र प्लेन्समा एउटै नै होला, जुन गभर्मेन्टले दिनुभएको जुन एउटा रेट छ है, त्यही रेटमा नै हामी पाउँछौँ होला जस्तो लाग्दैछ। र मलाई लाग्दैछ प्लेन्समा त हामीले भन्दाखेरि अलिकति राम्रो स्केलमा उहाँहरूले रासिन पाइरहेको छ, तर हिल्समा त जहिले पनि हरेक क्षेत्रमा हामी एउटा सानी आमाको व्यवहारमा आज हामी यहाँ हामीलाई बसेको एउटा आवाज भइरहेको छ है। अनि हामी एउटा जनताको आवाजले चाहिँ यहाँबाट के भन्न चाहन्छौँ भने हामी रासिनको लागि मात्रै आएको होइन, हामी दार्जिलिङको हरेक सिस्टमको एगेन्स्टमा आएको छौँ। र यो हाम्रो एउटा रासिन चाहिँ हाम्रो धारावाहिक प्रोग्राममा पहिलो नम्बर परेको हुनाले गर्दाखेरि चाहिँ आज हामीले रासिनको आवाज उठाइरहेको छौँ। र यसको पश्चात हामी केही न केही हामीले एउटा है चिज हामीले सोचेको छौँ है, एउटा धारावाहिकमा एउटा प्रोग्राम सोचेको छौँ, हामी भन्दैनौँ, त्यो एउटा तपाईँलाई अहिले नै हामी खुलासा गर्दैनौँ, त्यसको पनि समय आउँछ। अब त्यो चिज चाहिँ के हो भन्दाखेरि चाहिँ समस्त पहाडलाई एकदमै राम्रो कुरो हुन्छ है। त्यसले को गोर्खा, को बिहारी, को मारवाडी, को गुजराती सबैलाई नै एउटा राम्रो हुने एउटा हामीले एउटा प्रोग्रामिङ सेट गरिरहेको छौँ। हामी सबै सरहरू 5-6 वटा एनजिओहरू मिलेर एउटा हामीले प्रोग्रामिङ सेट गर्दैछौँ। समय आउँछ त्यो प्रोग्रामको पनि हामी तपाईँहरूसँग खुलासा गर्नेछौँ है। अनि अर्को कुरो, अब हामी जति पनि हामी छोडेको जुन सहुलियतहरू छ है, हामी डिपार्टमेन्टलाई अझै पनि रिक्वेस्ट गर्दैछौँ है, यो कुनै आन्दोलनमा जानुभन्दा अगाडि नै यसलाई चाहिँ हजुरहरूको पलमा यो सुल्झाइदिएको राम्रो है। भोलिको दिनमा अब हामी चाहँदैनौँ कि रेली गरेर पहाडलाई एउटा त्यो अशान्ति गर्नु चाहँदैनौँ है। भोलिको दिनमा हामीले यहाँबाट रेलीहरू गर्दाखेरि काहीँ कतै टुरिज्म डिपार्टमेन्टलाई एउटा यसले असर गर्छ भने यसको जिम्मेवारी चाहिँ डिपार्टमेन्ट र जुन एमओसपको जति पनि डिलरहरू छ उहाँहरू जिम्मेवारी हुनेछ है। अनि म यहाँबाट रिक्वेस्ट गर्छु, आज हाम्रो नेताज्यूहरू पहाडको विभिन्न ठाउँमा पञ्चायत भोटको लागि भोट माग्दै हिँड्दैछ, तर नेताजीहरूलाई थाहा छैन कि पहाडको विभिन्न ठाउँको जो भोटर्सहरू छ उनीहरूले घाँस र बाँसको उहाँहरूको एउटा के सुरक्षितै छैन, उनीहरूले पाउने अधिकारबाट वञ्चितै छैन। आज कुन हिसाबले चाहिँ उहाँहरूले भोट लाउँछ यो पनि तपाईँहरूले सुनिदिनुहोस्।
यत्रो हामीले यहाँबाट भन्दैछौँ है, कोही पनि जो राजनीतिक दलहरूले है यो विषयमा नबोलेका म एकदमै अचम्म लागिरहेको छ है। यति भन्दै अब नेक्स्ट भिडियोमा हजुरहरूसँग फेरि भेट हौँला है, नेक्स्ट प्रोग्राममा फेरि पनि भेट हौँला भन्दै है हजुरहरूसँग ओझेल हुन चाहन्छु। सायद हाम्रो टिमको सबैको पक्षबाट नै हामी यति नै भन्न चाहन्छौँ। धन्यवाद।
एउटा तपाईँलाई प्रश्न हाम्रो पिपुल्स अर्गनाइजेसनबाट, तपाईँहरूले अहिले जुन जनताको आवाज छ नि, यो जुन रासन पानीको अनियमिततामा को कोलाई पत्रचार गरिसक्नु भयो?
हजुर। अहिले हामीले डिएम सरलाई हामीले पत्राचार गरिसक्यौँ है, फुड एन्ड सप्लाई डिपार्टमेन्टलाई पनि पत्राचार गरिसक्यौँ र हामीले राजु विष्टज्यूलाई पनि पत्राचार गरिसक्यौँ। अब हामीले क्षेत्रको सभासदहरूलाई हामी चाँडै नै पत्राचार गर्दैछौँ र अनित थापा सरलाई पनि हामीले चाँडै नै पत्राचार गर्दैछौँ।
ए अन्त हाम्रो माननीय मुख्यमन्त्री
उहाँलाई पनि चाँडै नै पत्राचार गर्दैछौँ।
यसो त उहाँहरूको यो जति पनि काम सराहनीय कार्यप्रति हामी घूम क्षेत्रवासी सम्पूर्ण पहाडले नै उहाँहरूलाई साथ दिनुपर्छ। किनभने एउटा रासन भन्ने कुरोमा अनियमितता आउनु, अन्य त धेरै नै यहाँ भ्रष्टाचारहरू भइरहेको छ, समस्या समस्याले घेरिएको छ। यस विषयमा सबैले साथ दिनुहोस् भनी सबैलाई नै आह्वान गर्दै आजलाई यो हाम्रो संयुक्त रूपमा प्रेस भेला भएको यति नै सीमित।